नमस्कार, सबैलाई स्वागत छ एएसए टेक विथ फन च्यानलमा। आज म समाज लघु वित्त वित्तीय संस्थाको लगानीकर्ताले कारोबार गर्न थप समय कुर्नुपर्ने भएको छ र म यसको बारेमा जानकारी दिँदैछु। सर्वप्रथम त तपाई यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र यस्तै यस्तै नयाँ भिडियो सबैभन्दा अगाडि जानकारी पाउनको लागि बेल आइकन दबाई अल नोटिफिकेसन अन गर्नुहोला। यस च्यानलमा तपाईले शेयर मार्केट तथा अन्य जानकारीमूलक भिडियोहरू पाउनुहुनेछ। आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त सुरु गरौँ आजको विषयवस्तु। भर्खरै आइपिओ निष्कासन गरेको समाज लघु वित्त वित्तीय संस्था मर्जरमा जाने सम्झौता भएको छ। समाज लघु वित्त र स्वस्तिक लघु वित्त बीच मर्जरमा जाने भएको हो। सर्लाहीको मलंगवामा रहेको समाज लघु वित्त र सिराहाको लाहानमा रहेको स्वस्तिक लघु वित्त बीच मर्जरमा जाने सम्झौता भएको छ। यसअघि नै समाज लघु वित्त वित्तीय संस्थाले प्रति किता 100 अंकित मूल्यका 86,000 किता साधारण शेयर निष्कासन गरेको थियो। 5,47,370 जना योग्य आवेदक मध्ये गोला प्रथाबाट 8,070 जनाले मात्र समान 10-10 किताको दरले शेयर पाएका थिए। समाज लघु वित्तको आइपिओ नेप्सेमा सूचीकरणको अन्तिम तयारीमा रहेको छ। लघुवित्तको शेयर नेप्सेमा सूचीकृत भए पनि मर्जरमा जाने सम्झौता गरेकोले तत्काल दोस्रो बजारमा कारोबार भने हुन पाउने छैन। समाज लघुवित्तले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरिसकेको छ भने स्वस्तिकले आइपिओ निष्कासन गरेको छैन। दुई लघुवित्त मर्जरमा जाने भएपछि समाजले एफपिओ निष्कासन गर्नेछ। कम्पनीको मर्जरमा जाने भएसँगै समाज लघुवित्तको लगानीकर्ताले शेयर कारोबार गर्न भने थप समय कुर्नुपर्ने भएको छ। आशा छ तपाईलाई यो भिडियो राम्रो लाग्यो होला र राम्रो लाग्यो भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाई अल नोटिफिकेसन अन गर्नुहोला। धन्यवाद।